नमस्कार सबैलाई है। आज हामी यहाँ हाम्रो सुदन भाइलाई उनको जुन चाहिँ स्वास्थ्य कस्तो भयो, कति रिकभर भयो, यही विषय यही हेर्नु आएको थियौँ हामीले है। र हेऱ्यौँ, अलिक राम्रो भएछ, खुसी लाग्यो। र विशेष गरी चाहिँ के छ भने अहिले हाम्रो पहाडमा अलिकति लोकतन्त्र फर्किआएको जस्तो हामीले अनुभव गरेको थियौँ, राम्रो हुँदै गएको जस्तो अनुभव गरेको थियौँ। र यहाँ हाम्रो युवा भाइ जो चाहिँ युवाहरूको एउटा प्रेरणा बनेर आफ्नो हक र अधिकारको लागि काम गर्नुहुने, सधैँ अग्रिम पन्क्तिमा रहेर काम गर्नुहुने भाइलाई आज यो खालको एउटा आक्रमण भएछ है, भयो। र यस्तो चाहिँ नहुनुपर्ने। हाम्रो जाति छिटो रिस गर्ने, छिटो आक्रोशमा आएर आफ्नो सन्तुलन बिगारेर काम गरेकोले गर्दा हाम्रो इतिहासले पनि त्यही भन्छ, आज हाम्रो दुर्दशा यस्तो भएको हो। हामीले यो कुरो बुझ्नुपर्छ, सिक्नुपर्छ। हामीले आउँदो यो नयाँ पिँढीहरूलाई नयाँ तरिकाले बौद्धिक काम कुरो गर्नु, बौद्धिक लडाइँ गर्नु सिकाउनुपर्छ। र कसरी भयो, किन भयो, कहाँबाट भयो, यो हामीलाई थाहा छैन, यो सबै इन्भेस्टिगेसनमा हुन्छ। तर दुःख चाहिँ के लागेको छ भने हाम्रो युवा भाइ जसले चाहिँ अब यो आफ्नो हक र अधिकारको कुराहरू गरेर, यो त अब कसैले पनि गर्नु सक्छ। अब यो यस्तो कानुनी लडाइँहरू, आफूलाई चित्त नबुझेको कुराहरू काहीँ पनि कसैले पनि राख्नु सक्ने हो। तर अब किन कसरी यो यसरी भयो, यो चाहिँ नहुनुपर्ने हो, दुःख लागेको छ। र यो विषयमा धेरै लामो गन्थन गर्नु छैन। र रिकभर हुँदैछ भाइको स्वास्थ्य र खुसी लाग्यो। आउने दिनमा हाम्रो जातिले, हाम्रो समाजले यो कुरोमा परिवर्तन ल्याउँछ होला भन्ने आशा राख्छौँ हामी। किनभने यो काटमार, यो आक्रोश यस्तोहरूले गर्दा चाहिँ हाम्रो समाज हाम्रो दिनदिनै एकदमै घट्दै जाँदछ। हाम्रो गुणस्तर एकदमै जुन प्रकारको पहिले थियो, हाम्रो पूर्वजहरूले जुन एउटा राम्रो एउटा गोर्खा जाति भनेर एउटा जुन अब त्यो जग्गा बनाएको थियो, त्योहरू सकिँदै गएको जस्तो हामीले महसुस गरेको छौँ। र सबैले बुझौँ, सबैले जानौँ र सबैले यो कुरोमा साथ दिउँ। र जसले गलत गरेको छ उहाँ कसले कसरी भयो, किन भयो, यो राम्रोसँगले एउटा इन्भेस्टिगेसन होस्, राम्रोसँगले एउटा यसलाई न्याय पाओस् भन्ने हामी कामना गर्छौँ। र हामी यो आज गोर्खा जन आवाजबाट र एउटा संयुक्त मञ्चबाट हामीले यो हजुरहरूलाई यो प्रेस रिलिज गरेर बताउन चाहेको। धन्यवाद।
सम्पूर्ण श्रोतावर्गलाई मेरो नमस्कार। विशेष यो आजको यस दुःखद जो घटना केही अघि दिन भएको थियो त्यसको लागि यसो हामी सुदन गुरुङलाई हेर्न आएका थियौँ र यो एकदमै अमानुषिक यो एउटा घटना हो। यो मान्छेले गर्ने यो यस्तो काण्ड होइन, किनकि बौद्धिक जमात जो छ अहिले हाम्रो दार्जिलिङ पहाडमा, उनीहरूले पनि धेरै नै यस विषयमा भर्त्सना गरिरहेका छन्। र यो जुन घटना घट्यो, यो प्राणघातक जो हमला भयो हाम्रो सुदन गुरुङमाथि, यो चाहिँ एकदमै नहुनुपर्ने तर भइहाल्यो। र यसको निम्ति प्रशासनले एकदमै गहिराइमा गएर को हो यसको खास मास्टरमाइन्ड, त्यसलाई पक्रेर त्यसलाई केरकार गरेर सशक्त सजाय दिनुपर्ने चाहिँ एकदम हाम्रो यो माग छ हामी सम्पूर्ण यो गोर्खा जन जागरण मञ्चको तर्फबाट। अनि यो डेमोक्रेटिक अब कन्ट्रीमा मान्छेले आफ्नो आक्रोश, आफ्नो जो एउटा प्रब्लमहरू छ त्यसलाई त उहाँले उजागर गर्नु पाउँछन्। यो त एउटा संविधानले दिएको हक र अधिकार हो। र यसको निम्ति जो सुदन भाइले जति पनि यहाँनिर शिक्षित जो शिक्षकहरू थिए, प्रशिक्षितहरू थिए, उनीहरूले काम पाएनन् तर अन्यले पायो भन्ने जुन चाहिँ कुरो थियो र उहाँले हाइकोर्टमा पुगेर यो लडिरहेका थिए, त्यसमा हाइकोर्टबाट उहाँले यो जित हासिल गरेको हो। हामी सम्पूर्ण गोर्खा जाति यसमा हामी उहाँप्रति एकदमै हामी गर्वित छौँ र उहाँलाई हामी एकदमै धन्यवाद पनि दिनुपर्छ। तर उहाँको आवाजलाई दबाउनु र यो जो हाम्रो यो आक्रोश थियो, हाम्रो यो जुन प्रकारको सरकारप्रतिको जो आक्रोश थियो त्यसलाई हामीले उजागर गरिरहेको थियौँ, त्यसमाथि नै हामीलाई दबाउने जो एउटा प्रयास रह्यो यो एकदमै यसको चाहिँ हामी भर्त्सना गर्छौँ। र जति सक्दो छिटोमा छिटो भन्दाखेरि चाहिँ यो जो यसमा संलग्न छन् यो कुकर्ममा, यिनीहरूलाई चाहिँ झट्टैभन्दा झट्टै प्रशासनले सजाय दिए जाओस् भन्ने हामी यही सरकारलाई भन्न चाहन्छौँ।